देखाउँछौँ। यो चित्र हो उहाँको बहिनी हाम्रो जो यति बेला हाम्रो फ्रेममा रहेको एकजना भाइ यस्तो प्रतिभा हुनुहुन्छ उहाँले बनाएका चित्रहरू हेर्दाखेरि जो कोहीलाई पनि मनमोहक बनाउँछ ती चित्रहरूले। एकदमै सेन्सिटिभ कुराहरूलाई राखेर उहाँले बनाएका
सुरुमा लाइक जोबाट म इन्सपायर भएको थिएँ प्रतिभा घिमिरे।
प्रतिभा घिमिरे भन्ने होइन।
सानो छ
यो स्केच पनि हेरिदिनुहोस्। यो स्केच उहाँले चाहिँ जसले उहाँलाई चाहिँ यो चित्र बनाउन चाहिँ मद्दत गर्नुभयो उहाँको चित्र पनि ठ्याक्कै उस्तै बनाइदिनु भएको छ। प्रतिभा घिमिरे होइन। सियोना श्रेष्ठ हेर्न सक्नु, सियोना श्रेष्ठ जुन सानो बिरामी होइन, उहाँको पनि ठ्याक्कै हस्पिटलमा उहाँलाई अक्सिजन दिइरहेको चित्र बनाउनु भएको छ।
बनाएको छु। यो चाहिँ त्यो tribute to doctors
डक्टरको बनाउनु भएको छ, मास्क लगाएको डक्टरको। तपाईँलाई अरू पनि देखाउँछौँ हामी।
Martin Luther King.
Martin Luther King हेर्नुहोस्, यो साँच्चीकै उहाँको कला हो। चित्र बनाउनु पनि एउटा कला नै हो। उहाँले जुन चित्रहरू बनाउनु भएको छ एकदम आकर्षक बनाउनु। दर्शकबिन, यो चित्रमा देखाइएको छ, तपाईँ हेर्न सक्नुहुन्छ यो पृथ्वी हो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एकजना क्यारेक्टरले रुख रोपिरहेको छ। रुख रोप्दाखेरि मौसम क्लियर देखिन्छ, यहाँ चराचुरुङ्गी पनि देखिन्छन्, कति राम्रो हराभराको मौसम छ। तर यतातिर रुख काटिरहेको छ मान्छेले भने यतातिर प्रदूषित हुँदै गएको छ, पृथ्वीमा प्रदूषण भइरहेको, डिस्ट्रोय हुँदैछ भनेपछि यहाँ देखाइरहेको छ यो घट्दै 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 गइरहेको देखाउनु, यो घटेको कि बढेको? यो ए टेम्परेचर बढ्दै बढ्दै जाँदाखेरि भोलिको दिनमा हामी यसरी अक्सिजनको सिलिन्डर लगाएर चाहिँ हिँड्ने दिन नआओस् भन्ने दिनुभएको छ, जुन अर्थ दिनुभएको छ।
टेम्परेचर बढेको हजुर।
यो साँच्चीकै हेर्दाखेरि नर्मल जस्तो देखिन्छ, तर यसमा अर्थ खोज्दाखेरि धेरै गम्भीर कुरा उठाउनु भएको छ।
यो चाहिँ हलिउड एक्ट्रेस एमा वाटसन।
ए हलिउड एक्टरको हेर्नु, यो चित्र पनि हामीले देखाइरहेका छौँ। अझै तपाईँका यी चित्रहरूमा धेरै निखारपन आउँदै अझै राम्रा राम्रा चित्रहरू हेर्न पाइयोस् भन्न चाहन्छौँ। अब धेरैजनाले भन्नुहुन्छ, अब हामी अन्त्य अन्त्यतर्फ छौँ, धेरैजनाले भन्नुहुन्छ यो पनि एउटा कलाकारिता हो होइन, जुन एउटा तपाईँको हातभित्रको, तपाईँको दिमागभित्रको त्यो टाइममा तपाईँ एक ठाउँमा अडिन सक्ने, बनाउन सक्ने भनेपछि यो चाहिँ एउटा कला हो। धेरैले भन्नुहुन्छ यो कलाकारितामा केही पनि हुँदैन भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
त्यस्तो होइन, कलाकारितामा केही नहुने भए भए यति धेरैले बनाउँदैन थियो होला। Like 20-24 hours even 100 hours spend गरेर बनाउँदैन थियो होला। यसमा चाहिँ गर्न सकिन्छ, गऱ्यो भने चाहिँ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको यो स्थान हो गुरुकुल एकाडेमी। हामी चाहिँ दाङ जिल्लाको शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकाडेमी भन्ने नाराका साथ यो स्कुलमा उत्पादन भएका विद्यार्थीहरूमा चौतर्फी सिपको विकास हुने र आफूलाई एउटा सक्षम बनाउनको लागि विभिन्न कुराहरू यो स्कुलले सिकाएको हामीले ती विद्यार्थीहरूमा देख्न सक्छौँ। यति बेला हाम्रो फ्रेममा रहेको एकजना भाइ यस्तो प्रतिभा हुनुहुन्छ उहाँले बनाएका चित्रहरू हेर्दाखेरि जो कोहीलाई पनि मनमोहक बनाउँछ ती चित्रहरूले। एकदमै सेन्सिटिभ कुराहरूलाई राखेर उहाँले बनाएका चित्रहरू हामीले झलकमा पनि देखायौँ तपाईँलाई। र आज त्यही उहाँको कलालाई, उहाँको त्यो सिपलाई प्रदर्शनभन्दा पनि तपाईँहरूलाई जानकारी दिनको लागि हामीले यो भिडियो सामग्री तयार पार्दैछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुदन थापा सर।
कति वर्षको हुनुभयो तपाईँ?
15 वर्ष हजुर,
15 वर्ष हुनुभयो। कति क्लासमा पढ्नुहुन्छ?
9 क्लास हजुर।
9 क्लास। यो तपाईँका चित्रहरू हामीले हाइलाइटमा पनि देखायौँ, अहिले दर्शकलाई पनि देखाउँछौँ। कति वर्षको उमेरदेखि तपाईँले यो कोर्न थाल्नुभयो चित्र?
चित्र बनाउन लागेको चाहिँ बच्चैबाट हो, तर यो पोर्ट्रेट स्केच चाहिँ गर्न लागेको चाहिँ ग्रेड 6 को त्यो फाइनल इक्जामको बिदाबाट।
ए, बिदाको समयमा तपाईँले प्र्याक्टिस गर्दै जानुभयो, तपाईँले बनाएका चित्रहरू धेरैले मन पराउनु भयो, त्यसपछि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने स्किल तपाईँमा भयो।
हजुर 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 हजुर।
अब कसरी यो कसरी लाग्नुभयो सुरुमा चाहिँ तपाईँले के लागेर अथवा बिदाको समयमा बनाइहालौँ भनेर लाग्नुभएको थियो, अथवा तपाईँको भित्रैदेखिको होप चाहिँ मैले चित्र बनाउन सक्छु भन्ने आँट क्षमता तपाईँले पहिला प्रयोग गर्नुभएको थियो, कसरी सुरु गर्नुभयो सुरु?
पहिला पढेको जनज्योति विद्या मन्दिर होइन, अनि त्यसमा नोटिस बोर्डमा चाहिँ मैले नोटिस गरिरहेको थिएँ, स्केचहरू धेरै नै राम्रो स्केचहरू हुन्थ्यो।
हजुर,
अनि क्रिस्टियानो रोनाल्डो जस्तो धेरै नै राम्रो स्केचहरू नोटिस गरिरहेको हुन्थेँ। अनि त्यो बनाउने चाहिँ त्यही स्कुलमै पढ्ने दिदी हुनुहुँदो रहेछ, प्रतिभा घिमिरे दिदी हुनुहुँदो रहेछ। अनि चाहिँ धेरै नै राम्रो लाग्थ्यो। अनि म नि यस्तै बनाउन पाएँ जस्तो हुने। अनि चाहिँ त्यही बिदाको समयमा चाहिँ उहाँलाई मैले फेसबुकमा भेटाएँ होइन। अनि फेसबुकमा एड गरेर बोल्दा चाहिँ लाइक सोध्न मन लाग्यो कसरी गर्नुहुन्छ यो सबै, कसरी कसरी गर्नुहुन्छ, मेटेरियल्सहरू के के चाहिन्छ सोद्धा चाहिँ उहाँले धेरै हेल्प गर्नुभयो। यो मेटेरियल्स युज गर, अनि यसलाई यसरी युज गर, यसलाई यसरी युज गर, गराउन गाह्रो हुँदैन, गऱ्यो भने सक्छ भनेर धेरै मोटिभेट गर्नुभयो, धेरै सिकाउनु भयो। अनि त्यही सिकाएको उसमै नै मैले कन्टिन्यू गरेको।
प्रतिभा घिमिरे दिदीले सिकाइदिनु भयो, त्यसपछि चाहिँ तपाईँले कन्टिन्यू गर्नुभयो।
हजुर हजुर हजुर
चाहिँ यति बेला धेरै चित्रहरू हामीले त हेऱ्यौँ, यति बेला हेरिराख्नु भएको दर्शकको लागि यो सबैभन्दा ठुलो छ नि, यो देखाइदिनुहोस् त। यो चाहिँ के के हो यो भनिदिनुहोस् त। एउटा बच्चा, यसको केही अर्थ छ भने यसको ठ्याक्कै बुझाइदिनुहोस्।
हजुर। यो चाहिँ मेरो आफ्नै बहिनी हो।
ए ए बहिनीको चित्र हो?
हजुर हजुर।
ए ए ए ए दर्शकबिन तपाईँहरूलाई हामी देखाउँछौँ, यो चित्र हो उहाँको बहिनी, हाम्रो जो फ्रेममा हुनुहुन्छ सुलभको बहिनी, देख्न सक्नुहुन्छ। उहाँका चित्रहरू यति यति राम्रा सम्म छन्। अरू पनि देखाउँछौँ। यो चाहिँ बहिनीको भयो, अरू देखाउनुहोस् त। यो पनि यहीँनिर राखिदिन्छौँ हामी एकछिनलाई, यहीँनिर
उहाँ चाहिँ जसले मलाई सुरुमा लाइक जोबाट म इन्सपायर भएको थिएँ, प्रतिभा घिमिरे।
प्रतिभा घिमिरे भन्ने होइन।
हजुर, सानो छ।
यो स्केच पनि हेरिदिनुहोस्। यो स्केच उहाँले चाहिँ जसले उहाँलाई चाहिँ यो चित्र बनाउन चाहिँ मद्दत गर्नुभयो, उहाँको चित्र पनि ठ्याक्कै उस्तै बनाइदिनु भएको छ, प्रतिभा घिमिरे होइन।
हजुर।
अरू पनि देखाउनुहोस् त, अरू के के छ, अरू विशेष मान्छेहरूको कसको कसको बनाउनु भएको छ यो राख्नु।
यो चाहिँ मैले रियलिस्टिक ट्राई गरेको थिएँ, रियलिजम।
ए ए बनाउनु ट्राई गर्नुभएको।
हजुर।
यी अर्को चित्र देख्न सक्नुहुन्छ तपाईँले। यो चित्र पनि साँच्चीकै आकर्षक छ हेर्दाखेरि, देख्न सक्नुहुन्छ। अनि अरू के के छ अरू पनि देखाउनुहोस्।
अनि पहिलाको वर्ष अक्टोबरमा चाहिँ पेन्ट ओभर भन्ने त्यो पेन्ट ओभर आर्ट च्यालेन्ज भन्ने धेरै नै त्यो सोसियल मिडियामा देखिरहेको थिएँ। अनि म नि ट्राई गरौँ न भनेर वाटर कलर पेन्ट किनेर अनि त्यो वाटर कलर चाहिँ सिक्छु भनेर गरेको थिएँ।
हजुर देखाउनुहोस् त तिनी पनि। यी हेर्नुहोस् उहाँले बनाएका चित्रहरू नि। उहाँ 15 वर्षको हुनुभयो। यति बेला गुरुकुलमा उहाँले अध्ययनरत हुनुहुन्छ। अरू पनि देखाउनुहोस्।
यो चाहिँ सियोना श्रेष्ठ,
सियोना श्रेष्ठ हेर्न सक्नुहुन्छ। सियोना श्रेष्ठ जुन ए सानो बिरामी होइन, उहाँको पनि ठ्याक्कै हस्पिटलमा उहाँलाई अक्सिजन दिइरहेको चित्र बनाउनु भएको छ। धेरै राम्रो छ उहाँको कलाहरू। अरू
एनिमे क्यारेक्टर।
ए हेर्नुहोस्, यी सबै चित्रहरू हामीले देखाइरहेका छौँ। जो फ्रेममा हुनुहुन्छ सानो भाइ 15 वर्षको, उहाँले बनाउनु भएको हो। अरू अरू देखाउनुहोस्, धेरै छन् उहाँले बनाएका चित्रहरू, धेरै चित्रहरू छन्। यी हेर्नुहोस्, अरू पनि देखाउनुहोस्। यो चाहिँ कसको अरे?
यो होइन पिन्ट्रेस्टबाट बनाएको ऱ्यान्डम
बलभद्रको? ए ए ए ठिक छ, अरू देखाउनुहोस्। कुनै सेलिब्रेटीको बनाउनु भएको छ?
सेलिब्रेटीको बनाएको छु। यो चाहिँ त्यो ट्रिब्युट टु डक्टर्स।
डक्टरको बनाउनु भएको छ, मास्क लगाएको डक्टरको।
तपाईँलाई अरू पनि देखाउँछौँ हामी।
Martin Luther King,
Martin Luther King, हेर्नुहोस्, यो साँच्चीकै उहाँको कला हो। चित्र बनाउनु पनि एउटा कला नै हो। उहाँले जुन चित्रहरू बनाउनु भएको छ एकदम आकर्षक बनाउनु भएको छ। उहाँ चाहिँ ए हेर्नुहोस्, यो कति मेहनत लाग्छ मान्छेलाई बनाउन, हामीले एकैछिनमा हेरिदिन्छौँ।
YouTuber CarryMinati,
सलाम छ भाइलाई। यो
यो जेन मलिक।
हेर्नुहोस्, चित्रहरू हुबहु बनाइदिनु भएको छ फोटो जस्तो। र ठिक छ, अरू हेरौँला, अहिले देखाउँला, यिनी राख्नुहोस्, यिनी देखाएको फेरि कुराकानी गरौँ। तपाईँका चित्रहरू हेरेर घरमा प्यारेन्ट्सहरूले के भन्नुहुन्छ?
सुरुमा त म यत्तिकै नर्मल पेन्सिलहरूले गर्ने गर्थेँ, अनि पछिबाट चाहिँ इम्प्रुभ भएको देखेर मेटेरियल्सहरू धेरै प्रोभाइड गरिदिनु भयो, अनि जे चाहिन्छ त्यो पुऱ्याइदिनु भयो, अनि म नि त्यही मेटेरियल्स युज गर्दै कन्टिन्यू गर्दै गएँ।
हजुर, कन्टिन्यू बनाउनु।
हजुर।
अब धेरैजनाले भन्नुहुन्छ यो कला, यो पेन्टिङ गर्दाखेरि योमा भविष्य हुँदैन, छोराछोरी नलाग, यो टाइम लस नगर भनेर भन्नुहुन्छ। बुवा आमाले तपाईँलाई चाहिँ के भन्नुहुन्छ?
मलाई भन्ने चाहिँ यो नि गर, यो नि धेरै काम आउँछ, प्यासन हो, कन्टिन्यू गर्नुपर्छ, तर यो सँगसँगै चाहिँ स्टडी नि लग्दा चाहिँ राम्रो हुन्छ। स्टडी भएन यो मात्रै भयो भने चाहिँ हुँदैन, यो र स्टडीसँगै लगिस् भने चाहिँ राम्रै गर्छस् भन्नुहुन्छ।
त्यो भन्नुहुन्छ। तर तपाईँले चित्र बनाउँदै गर्दा त यतातिर स्टडीमा ह्याम्पर त हुन्छ होला।
ह्याम्पर भन्दा नि धेरै जस्तो म बिदाको बेलामा बनाउँछु, अनि कहिलेकाहीँ चाहिँ यत्तिकै त्यो लेख्दा लेख्दै बनाउनु मन लाग्यो भने चाहिँ बनाउँछु, त्यही नै हो। ह्याम्पर त्यस्तो धेरै चाहिँ भएको छैन।
त्यही नै हो। अब तपाईँ यति बेला ज्ञान ज्योति, यसभन्दा अगाडि तपाईँ ज्ञान ज्योतिबाट जनज्योतिबाट तपाईँ यो स्कुलमा एडमिसन हुनुभयो।
हजुर हजुर।
अब हिजोको दिनमा त जनज्योतिमा पनि तपाईँले बनाएका चित्रहरूलाई धेरै मन पराइदिनु भयो त्यहाँको गुरुहरूले, त्यहाँको स्कुल प्रशासनले, त्यहाँका विद्यार्थीहरूले। के भन्न चाहनुहुन्छ यति बेला जनज्योति विद्या मन्दिरलाई?
त्यहाँको टिचरहरूले पनि धेरै राम्रो, धेरै राम्रो मन पराइदिनु भएको थियो। अनि त्यहाँ चाहिँ धेरै क्लासमा छ मेरो अझै नि बनाएको त्यो सिनेरीहरू अनि पोर्ट्रेट्सहरू नि छ। अनि चाहिँ इन्सपिरेसन भनेकै त्यो जनज्योतिमै गएको, अनि चाहिँ प्रतिभा दिदीको त्यो स्केच देखेकोबाट नै मैले कन्टिन्यू गरेको।
ए, जनज्योतिलाई पनि मिस गर्नुहुन्छ त।
हजुर हजुर हजुर।
अब यति बेला तपाईँ गुरुकुल एकाडेमीमा हुनुहुन्छ होइन? यहाँ चाहिँ धेरै प्र्याक्टिकल्ली मान्छेलाई प्रिपेयर बनाउने, मेन्टल्ली प्रिपेयर बनाउनको लागि यो स्कुलमा धेरै त्यस्ता अतिरिक्त क्रियाकलाप हुन्छन् भन्ने चाहिँ धेरै विद्यार्थीहरूबाट पनि हामीले त्यो देख्न सक्छौँ। यहाँ चाहिँ यो स्कुलमा एडमिसन भइसकेपछि अथवा तपाईँलाई यो पेन्टिङमा होइन कतिको सपोर्ट मिलिराखेको छ?
एडमिसन भएपछि चाहिँ लाइक सबै टिचरहरूले मेसेन्जरमा लाइक धेरै सपोर्ट गर्नुहुन्थ्यो। मेनली हाम्रो विशाल श्रेष्ठ सर होइन, पहिलाको वर्ष नै उहाँले मलाई डिएम गर्नुभएको थियो, अनि धेरै राम्रो छ अनि कन्टिन्यू गर भन्नुहुन्थ्यो।
हजुर,
अनि अरू टिचरहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
जस तपाईँको पेन्टिङलाई धेरै मन पराइदिनु भएको छ उहाँहरूलाई।
हजुर। अनि चाहिँ आज यहाँ बोल्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि नि ग्रेटफुल छु।
अब तपाईँले यिनी पेन्टिङहरू बनाउनुहुन्छ नि, जुन बनाएको पेन्टिङहरू कसैले चाहिँ म किन्छु भनेर तपाईँले त्यसरी कसैलाई दिएको अथवा तपाईँले होइन कति राम्रो बनाएको भनेर तपाईँलाई हुन्छ नि, तपाईँले बनाएको तपाईँलाई पुरस्कार स्वरूप, हौसला स्वरूप पैसा दिनुभएको छ अथवा केही गिफ्ट दिनुभएको छ तपाईँलाई?
हजुर, मैले गर्ने गरेको छु। धेरैले भन्नुहुन्छ मेरो स्केच बनाइदेऊ, अनि सर्टेन चार्ज लिएर चाहिँ गर्ने गरेको छु।
ए ए ए अहिलेसम्म कति जति चित्रहरू बनाउनु भयो तपाईँले? पेन्टिङहरू कतिवटा बनाउनु भयो?
100 अबभ नै छ।
होइन, घरमा पनि सजाएर राख्नु भएको छ, स्कुलहरूमा राख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँका साथीहरूले पनि बनाउनुहुन्छ पेन्टिङ?
साथीहरू सिकाइदिए यसो भन्नुहुन्छ।
हजुर हजुर,
अनि
ठिक ठिक छ। साथीहरूले के भन्नुहुन्छ ठ्याक्कै त्यही
के
आत्तिनु पर्दैन, ऊ भन्दा हुन्छ नि।
साथीहरू नि बनाउनुहुन्छ। मैले धेरै इन्टरनेटमा धेरै साथीहरू भेटेको थिएँ, स्केच रिलेटेड धेरै राम्रो राम्रो बनाउनुहुन्छ। सिनियरहरू नि हुन्छ धेरै नै, फेसबुकमा एड गरेको एकदमै राम्रो बनाउने, रियलिजम एकदमै राम्रो बनाउने इन्टरनेट साथीहरू चाहिँ धेरै हुनुहुन्छ।
ए खास गरी तपाईँलाई कस्तो खालको पेन्टहरू गर्न मन लाग्छ, अथवा कसैलाई कसैको हुन्छ मान्छे अगाडि बसिरहेछ उसको बनाउन मन लाग्ने हुन्छ, कसैलाई कल्पना गरेर नयाँ क्रिएसन निकालौँ भन्ने हुन्छ, कसैलाई सेलिब्रेटीको बनाउँ भन्ने हुन्छ। तपाईँलाई कस्तो खालको चित्रहरू बढी कोर्न मन लाग्छ?
मलाई धेरै नै मन लाग्ने भनेको चाहिँ लाइभ स्केच नै हो। अनि त्यसको लागि चाहिँ अहिले आउँदैन मलाई लाइभ स्केच, त्यही प्र्याक्टिस चाहिँ गरिरहेको छु।
प्र्याक्टिस गरिराख्नु भएको छ, तपाईँसँग मेटेरियल पनि नपुगेर हुनसक्छ त्यो, होइन?
हजुर हजुर।
अब चाहिँ कुनै त्यस्तो तपाईँ इन्सपायर भएको यस्तै स्केच गर्ने कोही छ तपाईँको आइडलको रूपमा तपाईँले लिन चाहने?
आइडलको रूप इन्सपायर भएको चाहिँ प्रतिभा घिमिरे दिदीबाटै हो, तर आइडलको रूपमा लिने चाहिँ धेरै हुनुहुन्छ, अनिमेश गिरी दादाहरू अनि सनिम केसी दाईहरू अनि मनिष धोजु दाई हुनुहुन्छ, चारकोल स्केच गर्नुहुन्छ, धेरै नै रियलिजम, एकदमै अति नै रियलिजम, त्यो पत्याउनै गाह्रो त्यस्तो बनाउनुहुन्छ अनिमेश दाईहरू अनि आशा शर्मा दिदीहरू धेरै नै हुनुहुन्छ।
अब यो स्केच बनाउँदा यो हामीले त आँखाले मात्रै हेर्छौँ, ओहो राम्रो रहेछ, कस्तो राम्रो भनिदिन्छौँ, तर यो चित्रमा पनि एक एक सेन्स हुन्छ अरे, त्यो एक एक अर्थ भनिरहेको हुन्छ त्यो चित्रभित्रै। खोज्यो भने कथा त्यही भित्रै हुन्छ, पढ्न सकिन्छ। त्यस्तो खालको कुनै चित्र बनाउनु भएको छ तपाईँले जोबाट यो भनेको यो हो भनेर तपाईँले डिफाइन गर्दाखेरि हामीलाई पनि ओहो यसो रहेछ भन्ने खालको कुनै छ?
त्यो चाहिँ मैले हिजो भर्खरै सकेको एउटा छ। अनि गुरुकुल एकाडेमीमा इन्टर स्कुल ड्रइङ कम्पिटिसनको लागि ड्रइङ कम्पिटिसन भएको थियो, अनि थिम चाहिँ सेभ ट्रिज थियो। अनि त्यसैको लागि चाहिँ मैले त्यो सोर्सहरू पिन्टरेस्टबाट सोर्सहरू खोज्दै अनि आफ्नै कन्सेप्टमा चाहिँ एउटा बनाएको थिएँ।
ए खै देखाउनुहोस् त त्यो, यसलाई यता राखौँ है, यसलाई चाहिँ एकछिन यहाँनिर राखौँ। ए यो भनिदिनुहोस् त।
यता रुख रोपिरहेको छ अनि यताको वातावरण चाहिँ राम्रो छ होइन, अनि यता रुख काटिरहेको छ अनि फ्याक्ट्रीहरूबाट धुवा निस्किरहेको छ अनि डेजर्ट हुँदै गएको छ अर्थ होइन।
हजुर हजुर।
अनि यता चाहिँ रुख काटेकै हुनाले ग्लोबल वार्मिङ भइरहेको छ, टेम्परेचर बढिरहेको छ अर्थको, लाइक अर्थ is melting लेखेको छ। अनि चाहिँ पछि यस्तो दिन नआओस्, यस्तो दिन नआओस्।
ए ए
अनि यता चाहिँ अर्थमा लाइक पुरानो गाडीहरू चलाउने अनि त्यो धुवाहरू निस्किने अनि वाटर रिसोर्सेसहरू फोहोर गर्ने, त्यही झल्काएर बनाएको।
ए ए दर्शकबिन, यो चित्रमा देखाइएको छ, तपाईँ हेर्न सक्नुहुन्छ यो पृथ्वी हो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एकजना क्यारेक्टरले रुख रोपिरहेको छ। रुख रोप्दाखेरि मौसम क्लियर देखिन्छ, यहाँ चराचुरुङ्गी पनि देखिन्छन्, कति राम्रो हराभराको मौसम छ। तर यतातिर रुख काटिरहेको छ मान्छेले भने यतातिर प्रदूषित हुँदै गएको छ, पृथ्वीमा प्रदूषण भइरहेको, डिस्ट्रोय हुँदैछ भनेपछि यहाँ देखाइरहेको छ यो घट्दै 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 गइरहेको देखाउनु, यो घटेको कि बढेको यो?
टेम्परेचर बढेको।
ए टेम्परेचर बढ्दै बढ्दै जाँदाखेरि भोलिको दिनमा हामी यसरी अक्सिजनको सिलिन्डर लगाएर चाहिँ हिँड्ने दिन नआओस् भन्ने दिनुभएको छ, जुन अर्थ दिनुभएको छ।
हजुर,
यो साँच्चीकै हेर्दाखेरि नर्मल जस्तो देखिन्छ, तर यसमा अर्थ खोज्दाखेरि धेरै गम्भीर कुरा उठाउनु भएको छ। यो स्केचको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै तपाईँको स्केचहरू अरू हेरौँ न, अरू पनि रहेछ। यो कसको बनाउनु भएको थियो?
यो यत्तिकै सानो बच्चा हो,
ए बच्चाको आफै कल्पना गरेर बनाएको होइन?
कल्पना गरेर भन्दा नि हेरेर बनाएको।
ए हेरेर बनाएको। यो चित्र हेर्नुहोस् त, कति राम्रो चित्र बनाउनु भएको। अनि उहाँ
यो नि डक्टरहरूलाई ट्रिब्युटको रूपमै लाइक त्यो पेन्डेमिकमा नि सबैभन्दा काम गरेको होइन।
ए हजुर हजुर, यो जुन कोरोना महामारीमा पनि आफ्नो ज्यान दिएर लागि परेका नर्सहरूको बनाउनु भएको छ र ठिक छ, यो पनि राम्रो छ।
त्यो चाहिँ हलिउड एक्ट्रेस एमा वाटसन।
ए हलिउड एक्टरको हेर्नु, यो चित्र पनि हामीले देखाइरहेका छौँ। अझै तपाईँका यी चित्रहरूमा धेरै निखारपन आउँदै अझै राम्रा राम्रा चित्रहरू हेर्न पाइयोस् भन्न चाहन्छौँ। अब धेरैजनाले भन्नुहुन्छ, अब हामी अन्त्य अन्त्यतर्फ छौँ, धेरैजनाले भन्नुहुन्छ यो पनि एउटा कलाकारिता हो होइन, जुन एउटा तपाईँको हातभित्रको, तपाईँको दिमागभित्रको त्यो टाइममा तपाईँ एक ठाउँमा अडिन सक्ने, बनाउन सक्ने भनेपछि यो चाहिँ एउटा कला हो। धेरैले भन्नुहुन्छ यो कलाकारितामा केही पनि हुँदैन भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
त्यस्तो होइन, कलाकारितामा केही नहुने भए भए यति धेरैले बनाउँदैन थियो होला। लाइक 20-24 hours, even 100 hours spend गरेर बनाउँदैन थियो होला। यसमा चाहिँ गर्न सकिन्छ, गऱ्यो भने चाहिँ धेरै गर्न सकिन्छ।
गर्न सकिन्छ, तर त्यो कुरालाई चाहिँ
नेपालको कन्टेक्समा चाहिँ यसलाई त्यस्तो धेरै इम्पोर्टेन्स दिएको चाहिँ म देख्दिनँ, तर गर्न सक्यो भने चाहिँ धेरै नै गर्न सकिन्छ यसमा नि।
एउटा चित्र करोडौँमा गयो भन्ने हामीले समाचारहरू सुन्छौँ।
हजुर,
एउटा सामान्य आर्ट चाहिँ त्यसलाई के भन्छ, टेन्डर आह्वान गरिन्छ विदेशतिर भन्ने कुरा पनि सुन्छौँ। र यो जुन तपाईँले अहिले पेन्टिङ गरेर राख्नु भएको छ, यसलाई चाहिँ जुन पेसाको रूपमा अगाडि बढाउनलाई जो योबाट पनि कमाइ हुन्छ भन्नको लागि के हुनुपर्छ यो देशमा, तपाईँलाई के लाग्छ?
अरूभन्दा नि यसलाई इम्पोर्टेन्स दियो अनि लाइक सबैसँग छुट्टै छुट्टै ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टलाई चाहिँ मानेर उसलाई कन्टिन्यू गर्न दियो, उसले भनेको सबै पुऱ्याइदिएर दियो भने चाहिँ धेरै नै प्रोग्रेस हुन्छ जस्तो लाग्छ।
ए, अब यति बेला हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा धेरै धेरै धन्यवाद, मलाई यहाँ बोल्न दिनुभयो, त्यो धेरै ठुलो कुरा हो होइन। अनि चाहिँ जनज्योति विद्या मन्दिरलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रतिभा घिमिरे दिदी अभियसली त्यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।